जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नास्ति मातृ समा छाया, नास्ति मातृ समा गतिवह, नास्ति मातृ समा त्राता, नास्ति मातृ समा प्रिया। जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन्। आमा जस्तो छाया, सहारा, रक्षक र प्रिय कोही हुँदैन। हो, आज यिनै आमाहरूको प्रिय दिन। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशैभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ मनाइँदैछ। हामी आमा औँसीको यही खबरका साथ नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूमा आज उपस्थित भएका छौँ। साथमा छु म सञ्चिता श्रेष्ठ। आमाको मुख हेर्ने पर्व माता तीर्थ औँसी नेपाली समाजमा अत्यन्तै श्रद्धा, प्रेम र कृतज्ञताको भावले मनाइने विशेष दिन हो। यस दिन सन्तानहरूले आफ्नी आमाप्रति सम्मान व्यक्त गर्दै आशीर्वाद लिने परम्परा रहेको छ। सनातन संस्कृतिमा आमालाई अत्यन्तै उच्च स्थान दिएको पाइन्छ, जसलाई शास्त्रले पनि स्पष्ट रूपमा पुष्टि गरेको छ। शास्त्रमा उपाध्याय, पण्डित, आचार्य र पिता भन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उनीबाट शुभाशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिइने शास्त्रीय परम्परा छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नै आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन छ। आमा नभएकाहरू भने आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधा दानसहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नर नारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। वैदिक सनातन धर्म ग्रन्थमा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला एवं प्यारा हुन् भनी आमा र जन्मभूमिको महत्व दर्शाइएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक देवमणि भट्टराई बताउँछन्। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरी जीवन दिने भएकाले आमाको महत्व अरूभन्दा बढी छ। बाबुभन्दा आमाको महत्व 1000 गुणा बढी हुने भनी शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको पनि उनी बताउँछन्। यस्तो महत्व भएकाले जीवित आमालाई मिठो खान र राम्रो लगाउन दिएर सम्मान गरी खुसी बनाइन्छ। दिवंगत आमाका नाममा श्रद्धा भक्ति साथ तर्पण, पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औँसीका दिन दिवंगत आमाले आश गर्ने भएकाले तर्पण, पिण्डदान र सिधादान सहित श्रद्धा गरे खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता रहेको धर्मशास्त्रविद भट्टराईले बताएका छन्। यस अवसरमा चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा आज मेला लागेको छ।